ल ल गयो है, ल ल दिदी यहीँ है, ल ल
ल ल ल ल ल ल राम्रोसँग जानु।
यो हो पोखरा इन्टरनेसनल एयरपोर्ट। यही जनवरी 1 मा उद्घाटन भएर अहिले सञ्चालनमा छ। यो नयाँ एयरपोर्ट हो, राम्रो बनेको रहेछ। म पनि पहिलोचोटि आएको यहाँ। आज दाइलाई बिदाईको लागि आएको थिएँ। दाइ मलेसिया जाँदै हुनुहुन्छ। त्यसैको सिलसिलामा आज नयाँ एयरपोर्ट घुम्न पाइयो। एकदम त्यो विदेशको पाराको रहेछ।
ल आज हाम्रो दाई जेठान दाई विदेश जाँदै हुनुहुन्छ, आफ्नो छुट्टी समाप्त गरेर कर्मभूमितिर लाग्दै हुनुहुन्छ। आशिष काठमाडौँसम्म हो, जन्मभूमि छोडेर कर्मभूमि जाँदै हुनुहुन्छ। ल ए भुन्टे,
ल ल ल गयो है, ल ल दिदी यहीँ है, ल ल
ल ल ल ल ल ल राम्रोसँग जानु। ए भुन्टे, ल बाई बाई गर्ने होइन भुन्टे, बाई बाबालाई बाई बाई गर, उता गरेर जा जा जा, बाई बाई गर। ल ल। पोखरा इन्टरनेसनल एयरपोर्ट।
देख्न सक्नुहुन्छ यताको साइडबाट पनि राम्रो भ्यू पनि छ। पार्किङहरू पनि राम्रो बनाएको रहेछ। यसरी पार्किङ एक साइडमा,
Pokhara.
यतापट्टि आएर यो साइड फेरि कारको पार्किङ रहेछ। ठ्याक्क मिलाएर व्यवस्थित तरिकाले छ। यतातिर फेरि पुरा राम्रो राम्रो बिल्डिङहरू पनि छन्। अब दाईहरू फ्लाइट भएको हेर्ने यताबाट रहेछ। यो जाली जाली गरेको ठाउँबाट हामी यतातिर आउँदैछौँ। यो टावर हो, रडार एयरपोर्टको के भन्छ यसलाई, रडारहरू छन्। अनि यतापट्टिबाट हेर्ने रहेछ यो फ्लाइट भएको ठाउँहरू। हो, यहाँबाट हेर्ने। अब हामी यहाँबाट हेर्छौँ। बुद्ध एयरलाइन्सको फ्लाइट है, तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँबाट भर्खर ल्यान्डिङ भएको छ। अब यसैमा फर्किने हो दाइ।
एक दसमा फ्लाइट हो, गइहाल्छ। यिनीहरूको भिआइपी कोही आयो भने लिएर यो भिआइपी हो नि त, यसमा भिआइपी अनि उसको गार्ड सेकेन्ड अब उड्ने हो, टेक अफ होइन।
त्यस्तो प्लेनहरू अझ प्लेन कसरी बनाउँछ?
पानीको फोहोरा हेर्नुहोस्, कलर कलरको